मानव अधिकार आयोगको प्रतिवेदन पढ्नु पनि सरले केपी ओली, रमेश लेखकदेखि प्रधानसेनापति सिग्देललाई पनि कारवाही गर्नु पर्यो भनिरहेको छ, कारवाहीलाई सिफारिस गरेको छ।
यो अत्यन्तै सकारात्मक,
सेनामाथि पनि कारवाही हुनु पर्यो।
त्यो त स्वाभाविक हो नि। सिंहदरबार जलाउने को जल्न संरक्षण गर्न नदिने, कार्यपालिका व्यवस्थापिका र न्यायपालिका जल्न दिने अवसर प्रदान गर्ने नै नेपाली सेना हो।
सेना छुन सक्ला त सरकारले?
कसले सेनालाई छुन सक्ने नसक्ने प्रश्नै होइन त। पहिलो विषय के बुझ्न जरुरी छ भन्नुहुन्छ भने राष्ट्रिय मानवाधिकार आयोगबाट सिफारिस भएका मान्छे के अरे कारबाहीका लागि सिफारिस भएको के अरे कुनै पनि व्यक्तिलाई चाहिँ सभ्य समाजले चाहिँ अस्वीकार गर्छ, त्यो कुरा महत्त्वपूर्ण हो क्या। राष्ट्रिय मानवाधिकार आयोगले जुन क्रिया गरेको छ त्यो क्रिया अत्यन्त सकारात्मक छ र मैले पनि त्यो हेर्ने प्रयास गर्छु। त्यो हेरिसकेपछि त्यो विषयमा पनि थप आफूले केही गर्नुपर्ने, जस्तो तपाईँको चाहिँ त्यही विषयलाई चाहिँ जेनेभामा चाहिँ के अरे इमेल गर्नुपर्ने, संयुक्त राष्ट्रसङ्घमा इमेल गर्नुपर्ने, राज्यका सबै देशहरूमा इमेल गर्नुपर्ने अवस्था विद्यमान रहेछ भने म त्यो क्रिया पनि आफै पनि गर्छु।
ए सेनालाई कारवाही हुनु पर्यो भने अन्तर्राष्ट्रिय अदालत पनि जाने तपाईँ?
सेनाको कारबाहीको विषयमा अन्तर्राष्ट्रिय अदालत जाने भन्ने होइन, मानवाधिकारको संरक्षणका निमित्त यो अन्तर्राष्ट्रिय जगतलाई पनि यो विषयमा चाहिँ सुसूचित गर्नुपर्दछ भन्ने विषयमा चाहिँ म के अरे चाहिँ भन्ने विषयमा म आफू कन्भिन्स भएको कारणले गर्दाखेरि त्यो विषय चाहिँ संसारभरि, संसारका विशेष गरिकन सभ्य देशहरूले त्यो विषय थाहा र जानकारी पाउनुपर्छ भन्ने मलाई लाग्छ कि।
अब रासोपाको सरकार बन्ने पक्कापक्की छ, बालेन शाह प्रधानमन्त्री बन्ने कुरा छ। अब राजनीतिक नियुक्तिहरू खारेज गर्ने, विद्यार्थी सङ्गठनहरू खारेज गर्ने भनिरहेको छ रासोपाले, सम्भव छ यो?
होइन, असम्भव भन्ने त केही पनि हुँदैन होइन, सम्भव खारेज गर्नुपर्छ, त्यो त स्वाभाविक रूपमा गर्नुपर्छ।
खारेज गर्नुपर्छ कि नै? कर्मचारीका सङ्गठनहरू,
गणतन्त्रको
तपाईँ आबद्ध राप्रपाको पनि सङ्गठन होला नि फेरि,
होइन, ए सुन्नुहोस् त, यो तपाईँले के बुझ्न जरुरी छ भन्नुहुन्छ भने विभिन्न राजनीतिक दलहरूमा पनि केही सभ्य, केही विज्ञ, केही योग्य मान्छेहरू छन् भन्ने कुरा पहिला त्यो दृष्टिकोणबाट तपाईँहरूले बुझ्नुपर्छ। अहिले यो लोकतन्त्र गणतन्त्र होइन, यो दलाल तन्त्र हो। दलाल शास्त्रबाट चाहिँ के अरे प्रभावित भएको दलाल तन्त्र हो। दलाल तन्त्रका सबै हरकतहरू खारेज योग्य छन्, त्यो हामीले त्यसरी बुझ्नुपर्छ।
लोकतन्त्रमाथिको प्रहार भनिरहेछन्।
सुन्नुहोस्, लोकतन्त्रमाथिको प्रहार भन्ने दलालहरूले भन्ने हो। त्यो दलाल जसको के अरे तपाईँको चाहिँ लोकतन्त्रको ल बुझेको छैन, त्यो त्यस्ता दलालहरूले भन्ने विषय हो।
विद्यार्थी सङ्गठन खारेज गर्यो भने आगो बल्छ देशमा भनिरहेछन् विद्यार्थी सङ्गठनहरूले।
कसले त्यो भन्ने विषय छोडिदिनुहोस् न, भन्ने त के के कसले के के भन्यो, कसले के को व्यभिचारीले। तपाईँले एउटा विषय के बुझ्नु पऱ्यो भन्नुहुन्छ भने, बुझ्न आवश्यक छ भन्नुहुन्छ भने यो लोकतन्त्र होइन भन्ने बुझ्नु पऱ्यो क्या। यो लोकतन्त्र होइन, यो भनेको दलाल शास्त्रबाट निश्चित भएको यो दलाल तन्त्र हो। दलाल तन्त्रमा चाहिँ विद्यार्थी विद्यालयमा राजनीति गर्ने, अनि बेलायतमा के अरे लोकतन्त्रको जननी भएको देशमा बेलायतको क्याम्पसमा यस्तै विद्यार्थी सङ्गठनहरू छन्। हुनसक्छ दबाब समूहका निमित्त एउटा इन्डिपेन्डेन्ट विद्यार्थी सङ्गठनहरू हुनसक्छ, यसै गरीको प्रकृतिका छन्। त्यस कारणले तपाईँले जुन भन्नुभयो जे जे गर्छु भनेको त्यो सम्भव छ, गर्नुपर्दछ।
रासोपाले गर्नुपर्छ।
तर यहाँ शङ्का छ। शङ्का के छ भन्नुहुन्छ भने तपाईँहरू कहिलेकाहीँ चाहिँ हावाहुरीमा हिँडिदिनुहुन्छ क्या। अहिलेको रासोपा भनेको जुन अवस्थिति स्थिति छ यसको पृष्ठभूमिले कुनै पनि सकारात्मक क्रिया गर्ने कुरालाई पुष्टि गर्दैन। बुझ्नुभयो नि?
रवि लामिछानेको भाषण सुन्नु भएन अस्ति भर्खरको, तारिफ भइरहेछ, जिम्मेवारी देखियो रवि लामिछानेको बोलीमा भनिरहेछन्।
कसले तपाईँहरूले सुन्नु तारिफ गर्नुभयो होला होइन त्यो, तर हामीले त्यसको पृष्ठभूमि पनि अध्ययन गरेका छौँ क्या। अहिले रासोपा भनेको काङ्ग्रेस एमाले माओवादीको फ्युजन हो, बुझ्नुभयो भएन? कम्युनिस्ट भनेको चाहिँ के अरे कम्युनिस्ट हुनु भनेको व्यभिचार गर्नु र भ्रष्टाचार गर्नु हो भन्ने सिद्धान्त बुझेका मान्छे कम्युनिस्टबाट चाहिँ निर्वाचन नजितिने भएको कारणले राष्ट्रसभामा आएको अवस्था छ। काङ्ग्रेसबाट चाहिँ नि के अरे कुनै पनि के अरे आफूले भने बमोजिमको महत्त्वाकांक्षा परिपूर्ति नहुने भावनाले राष्ट्रसभामा आएको अवस्था छ। ती मानिसहरूले अहिले तपाईँले भनेको जस्तो गर्न सक्छन् भन्ने पृष्ठभूमिले पुष्टि गर्छ त्यो कुरा।
रासो भने त परिवर्तन भन्दैछन्।
तर परिवर्तन भन्ने के रहेछ? पहिला परिवर्तन भन्ने के रहेछ भन्ने बुझ्नुहोस् न। त्यस कारणले सम्भव छ, सकिन्छ गर्न, तर आजसम्मको पृष्ठभूमिले पुष्टि गर्दैन। तर के अरे तपाईँले भनेको प्रश्नमा चाहिँ विद्यार्थी सङ्गठनहरू, कर्मचारी सङ्गठनहरू, अनि दलबाट न्यायाधीश बन्ने परम्पराहरू, यो सबै व्यवस्थाको चाहिँ खारेजी होस् भन्ने हाम्रो पनि चाहना छ।
रवि लामिछाने संसद बन्न पाउँछन् कि नै, शपथ लिन पाउँछन् कि नै भनेर प्रश्न उठेको छ।
वर्तमान कानुन अनुसार पाइँदैन, पाउँदैन,
सम्पत्ति सुदृढीकरण मुद्दा लागेको मान्छेले संसद बन्न पाउँदैन,
पाउँदैन, पाउँदैन,
रवि लामिछाने सांसद बन्दैनन्।
बन्दैन।
गृहमन्त्रीको चर्चा भइरहेछ रवि लामिछाने।
चर्चा त जेको पनि हुन्छ नि,
बालेन शाह प्रधानमन्त्री बन्दैछन् रामनवमीको दिन, रामराज्य स्थापना होला भन्ने प्रश्न भइरहेछ।
योग्यताले पुष्टि गर्दैन। रामराज्य स्थापना हो।
ऱ्यापर भइसकेका मान्छे, स्ट्रक्चर इन्जिनियर, मेयर भइसकेका मान्छे,
ऱ्यापरले अनि मेयर कति वर्ष चलाउनु भयो? अनि अख्तियारतिर जानु भएको छ तपाईँ? निवेदन कतिवटा परेका छन्? लोकतन्त्रका शासकका विरुद्धमा कुनै पनि निवेदन नपरेको हुनुपर्छ। खाता सार्वजनिक गर्न सक्छ कि सक्दैन एकचोटि सोध्नु भएको छ?
चुनावी खर्च देख्नु भएन र बालेन शाहको?
त्यो त तपाईँले देखाउने खर्च हो। के देखाउने खर्चमा विश्वास गर्नुहुन्छ तपाईँ?
त जनताले बालेन शाह बालेन शाह भनिरहेछन्।
मान्छेले खसेको मतदानमा मान्छेले शङ्का व्यक्त गरिराखेका छन्, सेना परिचालन गरेको निर्वाचनमा प्रश्न खडा गरिराखेका छन्,
पूर्व प्रधानमन्त्री केपी ओली जस्तो मान्छेलाई हराइदिए बालेन शाहले।
राष्ट्रिय मानवाधिकार आयोगले के अरे दोषारोपण गरिराखेको अवस्था छ, राष्ट्रिय मानवाधिकार आयोगमा बयान दिइराखेको अवस्था छ। अनि त्यसलाई के भन्नुहुन्छ? त्यो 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 के अरे तपाईँको चाहिँ त्यो अवस्था, त्यो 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 चाहिँ पृष्ठभूमिलाई तपाईँ अनि के अरे हो तपाईँले एउटा विषय के हो भने मुलुक रामराज्य होस् भन्ने तपाईँको पनि कामना छ, मेरो पनि कामना छ, हामी सबैको शुभकामना छ। बुझ्नुभयो भएन? पृष्ठभूमिले त पुष्टि गर्छै गर्दैन, त पृष्ठभूमिले पुष्टि गर्छै गर्दैन, इतिहासले पुष्टि गर्छै गर्दैन, तथ्यले पुष्टि गर्छै गर्दैन, प्रमाणले पुष्टि गर्छै गर्दैन भन्ने विषय महत्त्वपूर्ण हुन्छ क्या लोकतन्त्रमा।
काठमाडौँ महानगरमा मेयर हुँदाखेरि राम्रै काम गरे भन्छन्।
अख्तियारतिर गएर बुझ्नुहोस् न एकचोटि, राष्ट्रिय मानवाधिकार आयोगतिर गएर बुझ्नु भएको छ? राष्ट्रिय मानवाधिकार आयोग भन्ने के आयोग हो भनेर पहिला बुझ्ने प्रयास गर्नुहोस्, त्यसपछि राष्ट्रिय मानवाधिकार आयोगमा गएर उहाँले बयान गरेको हो कि होइन भन्ने प्रश्न बुझ्नुहोस्।
बालेन शाहलाई देखाएरै घन्टीमा भोट आएको होइन र?
कार्यपालिका, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका जल्दाखेरिको पृष्ठभूमिका एकचोटि बुझ्नुहोस्, कसका कारणले जलेको हो भन्ने विषय
बालेन शाहको अनुहार हेरेर जनताले घन्टीमा भोट दिएको हो नि।
सुन्नुहोस्। यता भोटकै विषय अहिले विवादास्पद छ क्या, तपाईँ त्यो पहिला बुझ्नुहोस् न भन्ने। तपाईँले यही कृत्रिमतामा रमाइरहँदाखेरिको आजको परिणाम हो। सत्य, तथ्य र प्रमाणयुक्त अवस्थाको चाहिँ अवमूल्यन गर्दाको आजको अवस्था हो। पहिला तपाईँहरू के खोजी गर्नुहोस् भने हो त साँच्चै यो जनमत हो त साँच्चै भन्ने विषयमा प्रश्न खडा गर्नु न, जुन विषयमा प्रश्न खडा भएको छ। हामी व्यक्तिपरक होइन क्या, हामी पद्धतिपरक हो, बुझ्नुभयो भएन?
बालेन शाह त व्यक्ति होइन, एउटा ब्रान्डै हो भन्छन्।
त्यो त मान्नेले माने भइगयो नि, त्यो त मानिसले गरेको दिशा पनि क्या तरकारीका लागि चाहिँ क्या अरे मल हुन्छ। अब दिशालाई नै ब्रान्ड भयो भन्ने ठान्नुभयो भने त्यो चेतनासँग अब जवाब के अरे प्रश्न उत्तर गर्न कुनै अर्थ औचित्य हुँदैन, बुझ्नु भएन?
राप्रपाले नमिठो हार बेहोर्यो होइन सर, एउटा ज्ञानेन्द्र शाहीले जिते, बिउ जोगियो, राष्ट्रपति बन्न सफल भयो राप्रपा।
होइन, यसो
राजेन्द्र लिङ्गदेनले हार्नु पर्यो,
होइन, यसलाई कसरी बुझाउँ भन्नुहुन्छ भने
एमाले बिना त राजेन्द्र लिङ्गदेन पनि केही नलाग्ने रहेछ होइन त?
तपाईँले जसरी बुझ्नुभयो त्यो कुरालाई तपाईँले सत्य भनेर बुझ्नु भएको छ होइन। मैले कति सत्य भन्ने कति असत्य भन्ने त्यो फरक विषय भयो।
के हो सत्य?
तर सत्य चाहिँ के हो भन्नुहुन्छ भने कुनै पनि राजनीतिक दल, इभन राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै नभनौँ, कुनै पनि राजनीतिक दल सुन्दरी पातिक, समानुपातिक, के अरे श्रीमती पातिक, सुन्दरी पातिक र होइन होइन त्यो होइन, त्यसरी नबुझिदिनुहोस् तपाईँ।
सुन्दरी भने खुसबु ओलीलाई जोड्नुभयो सरले, श्रीमती भनेपछि बुद्धिमान तामाङको बुढी सांसद भएको छन् हो।
होइन म प्रश्नको यो उत्तरै सकेँ कि छैन, तपाईँले बिचमा त्यसलाई काटिदिनु भयो क्या। सुन्दरी पातिक, श्रीमती पातिक र प्रतिशोध पातिक भयो भने परिणाम के हुन्छ भने हुने हार नै हो।
राप्रपा यसकारण चुनाव हार्यो राप्रपा।
होइन, कुनै पनि राजनीतिक दल, मैले राप्रपालाई भनिनँ, सुन्दरी पातिक, श्रीमती पातिक र प्रतिशोध पातिक भयो भने चाहिँ के हुन्छ, निर्वाचनमा हार बेहोर्नुपर्छ।
खुलेर बोल्न सरलाई अप्ठ्यारो लाग्यो बोल्न राप्रपाको बारेमा
होइन, मलाई लाग्यो होइन, मलाई त्यति अप्ठ्यारो लाग्दैन, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रसत्तात्मक शासन प्रणालीमा विश्वास गर्ने पार्टी भएको हुनाले यहाँ लोकतन्त्रको गतिलो अभ्यास हुन्छ, हुनुपर्दछ, हुन्छ, हुनुपर्दछ।
भयो कि नै त? राप्रपामा लोकतन्त्रको गतिलो अभ्यास भयो कि नै?
त्यस कारणले त मैले बोलिराखेको छु त। यो त नत्र त चाहिँ के अरे तपाईँको चाहिँ अहिले केपी ओली भए त के अरे केपी ओलीको पार्टी, के अरे प्रचण्डको पार्टी भए त त्यो फरक किसिमको दृष्टि। त्यस कारणले म राष्ट्रसत्तात्मक शासन प्रणालीमा विश्वास राख्ने भावनाले लोकतन्त्रको चाहिँ के अरे तपाईँको साम्राज्य राष्ट्रिय प्रजातन्त्र पार्टीमा छ र राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तै निर्वाचन हार्ने पार्टीहरूमा चाहिँ श्रीमती पातिक, सुन्दरी पातिक र प्रतिशोध पातिकहरूले चाहिँ नि के अरे नेतृत्वमा बसे पनि परिणाम चाहिँ यस्तो हुन्छ।
राजेन्द्र लिङ्गदेनले नेतृत्व त्याग्नुपर्छ?
त्यो त सबभन्दा पहिला त सम्बन्धित जवाबदेही हुनुपर्छ। त्यो नै म लोकतान्त्रिक
तपाईँ पनि एउटा जिम्मेवार कार्यकर्ता हुनुहुन्छ,
सुन्नुहोस् न, म त्यही भन्दैछु, कुनै पनि जिम्मेवार बोकेका मानिसहरूमा कानुनको भारभन्दा नैतिकताको भार महत्त्वपूर्ण हुन्छ, बुझ्नुभयो भएन?
नैतिकता त गगन थापामा देख्न पाइयो,
त्यहाँ त फेरि अर्को विषय पनि आइसकेको छ, तपाईँले बुझ्नु भएको छ कि छैन? म राजीनामा दिन्छु, तपाईँले स्वीकृति नगरिदिनु होला भन्ने पनि पहिल्यै सेटल भएर चाहिँ के राजीनामा दिएको भन्ने चर्चा पनि बाहिर आइसकेको छ।
त्यति नैतिकता राजेन्द्र लिङ्गदेनले देखाएनन्।
होइन, त्यो देखाउनुपर्छ। देखाएन भने कार्यकर्ताले चाहिँ अधिवेशनमा, महाधिवेशनमा, विशेष अधिवेशन देखाएर पनि त्यो विषय, त्यो नैतिकताको भार चाहिँ
को छ राप्रपामा राजेन्द्र लिङ्गदेनलाई टक्कर दिने को छ? ज्ञानेन्द्र साई?
कसले सबै छ। तपाईँ पनि टक्कर दिन सक्नुहुन्छ, म टक्कर दिन सक्छु। लोकतन्त्रमा टक्कर दिन नसक्ने भन्ने हुन्छ र?
फेरि अध्यक्ष राजेन्द्र लिङ्गदेन हुँदैछन् भन्ने चर्चा छ,
होइन, चर्चा परिचर्चा त जसो गरे, अघि मैले चर्चा परिचर्चाको त उत्तर दिइसकेको छु नि। चर्चा परिचर्चा सबैको हुन्छ, बुझ्नुभयो भएन? धेरै फन्डामेन्टल इररहरू छन्, के अरे मौलिक रूपमा गलत भइराखेको छ। त्यो गलतलाई सुधार गर्न सकिएन भने एउटा विषय म तपाईँलाई भनिदिन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको यो का निमित्त यो निर्वाचन नै अन्तिम निर्वाचन हुन्छ।
सुध्रिएन भने
अब सुट्दैन भने, सुधार गरिएन भने
के सुध्रिने सम्भावना छ त राप्रपा?
त्यो त सम्भावना नभइकन त के अरे तपाईँको यो प्रश्न उत्तरै आउँदैन नि। सुट्दिने सम्भावना जस्तो दुई चारवटा विषयहरू बाँकी छन्, जस्तो अग्रज र पूर्वजहरूको सम्मानको प्रश्न जीवित छ। नेतृत्वले
कमल थापालाई पार्टीमा भित्राएर राप्रपाले टिकट दियो, त्यही नै हो सम्मान होइन?
यता सुन्नुहोस्, पार्टी अग्रज र पूर्वजलाई यथोचित सम्मान हो क्या, सम्मान मात्रै होइन, यथोचित सम्मान एउटा विषय। अर्को विषय चाहिँ पार्टीको नेतृत्वले गुट चलाउने होइन। मेरो भक्ति भजन जसले गाउँछ त्यो मात्रै मेरो मान्छे हो, भक्ति भजन जसले गाउँदैन त्यो मेरो मान्छे होइन भन्ने अवस्थाको सिर्जना गर्नु हुँदैन नेतृत्वले।
राप्रपा पनि धमाधम कारवाही गरिरहेछ आफ्नो कार्यकर्तालाई राप्रपाले।
कसले? त्यसैको परिणाम आजको अवस्था हो, बुझ्नुभयो भएन? लोकतन्त्रमा नेताले कार्यकर्ताका आँखासँग आँखा जुझाएर चाहिँ प्रतिवाद गर्न सक्ने हैसियत राख्नुपर्दछ, बल्ल मात्र लोकतन्त्रको नेतृत्व हुन्छ।
अब राप्रपाको नेतृत्व कसले गर्छ? ज्ञानेन्द्र साईले।
सबैले गर्छन्, तपाईँले पनि, तपाईँ राप्रपामा प्रवेश गर्नुभयो भने होइन, चुनाव र राप्रपा फरक विषय हो, बुझ्नुभयो कि चुनाव र राप्रपा भन्ने फरक विषय
चुनाव जित्ने एउटा ज्ञानेन्द्र साई नै हो नि। आज राजेन्द्र लिङ्गदेन, आज ज्ञानेन्द्र साईले चुनाव नजितेपछि राष्ट्रिय पार्टी बन्दैन थियो राप्रपा।
हो, त्यो त फरक विषय हो क्या, त्यो धेरै तल्लो निच अवस्था हो। पार्टी बन्ने कि राष्ट्रिय पार्टी बन्ने भन्ने विषय पनि फरक विषय हो। लोकतन्त्रभित्रको राजनीतिक दलका रूपमा स्थापित हुने प्रश्न अहिले अत्यन्तै जघन्य रूपमा महत्त्वका साथ अगाडि स्थापना आएको छ। त्यसलाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले त्यसलाई सम्बोधन गर्नुपर्दछ।
यसपालि जनताले राप्रपालाई नपत्याएको हो कि राजावादीलाई?
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले जति मत प्राप्त गर्यो त्यो मतलाई हेर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले पत्याएको होइन भन्ने अवस्था चाहिँ रहेन, जो काङ्ग्रेस, एमाले र माओवादीको कन्टेस्टमा। तर यतिमा हामीले चित्त बुझाउनु पर्ने अवस्था छैन, किनभने हामी काङ्ग्रेस, माओवादी र एमाले भन्दा फरक राजनीतिक दलको पार्टीका रूपमा हामी स्थापित छौँ र हामी राजावादी हौँ। अर्को विषय चाहिँ नि मैले निर्वाचनको कृत्रिमता र प्राकृतिकताको बारेमा चर्चा गरिरहँदै गर्दाखेरि तपाईँको अहिलेको निर्वाचनको एक्ज्याक्ट फिगर चाहिँ यति तपाईँले मत, यति प्रतिशत मत खस्यो भन्ने जुन प्रश्न उठेको छ, त्यो प्रश्नका आधारमा राजावादीले निर्वाचन हारेको होइन, बुझ्नुभयो नि? राष्ट्रिय प्रजातन्त्र हो
तपाईँले निर्वाचनमा शङ्का गरिरहनु भएको छ, यही निर्वाचनले ज्ञानेन्द्र शाहले जिताएको होइन यही जनताले?
होइन, एउटा विषय फरक हुन्छ। कहिलेकाहीँ वादको अपवाद हुन्छ क्या, अपवादको पनि वाद हुन्छ। र अर्को विषय तपाईँले एउटा विषय के बुझ्नुहोस् भन्नुहुन्छ भने, यो बडो दुःखका साथ भने है मैले, आफूलाई राजावादी भनेर परिभाषित गर्ने र हलोमा मतदान नगर्नेहरू चाहिँ तपाईँको गणतन्त्रका भरिया हुन्।
को हुन् ती?
त्यो जो राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलोमा मतदान नगर्ने र आफूले आफूलाई राजावादीका रूपमा परिभाषित गर्ने जुन के अरे जुन प्राणीहरू छन् ती प्राणीहरू चाहिँ राजावादी होइन। ती प्राणीहरू कि गणतन्त्रको कलोवादी हुन्, गणतन्त्रको कलो खाएर राजावादी बनेर गणतन्त्रलाई मतदान गर्नेहरू हुन्, या गणतन्त्रका तरबारहरू हुन्। गणतन्त्रलाई चाहिँ बलियो बनाउनका लागि राजावादीलाई एकतामा एकताको सूत्रमा आबद्ध हुन नदिनका निमित्त परिचालित भएको समूह छ। त्यो समूहका रूपमा स्थापित छ। त्यो मैले अघि तपाईँलाई भने, जसले हलोमा मतदान गरेन त्यो राजावादी होइन, गणतन्त्रको कलोवादी र गणतन्त्रको तरबार हो।
देश बनाउनु चाहिँ के गर्नुपर्छ?
देश बनाउन सबैभन्दा पहिला जनताको चेतनाको स्तर अभिवृद्धि हुनुपर्छ। यसमा 35 वर्षको पातकताले के गरिदिएको छ भने, कहिलेकाहीँ हामीले तथ्य स्वीकार गर्नुपर्छ। 35 वर्षको पातकताले के गरायो भन्नुहुन्छ भने, यहाँ शिक्षाको स्तर छ नि, शिक्षाको स्तर यति तल्लो लेभल अवस्थामा पुर्याइदियो कि संसारको कुनै पनि देशमा यस्तो प्रकृतिको शिक्षाको स्तर छैन। बुझ्नुभयो?
जनतामा चेतना पलायो भन्छन्, घन्टी बजायो यसपालि भन्छन् त।
होइन, यता सुन्नु, अब त त्यो 6 महिनापछि पुष्टि भइहाल्छ नि, त्यति धेरै नआत्तिनुहोस्, म त्यो विषयमा आउँला। 6 महिनाभित्र मैले त्यस कारण त्यसै घन्टी चेतना भनेको। तपाईँ एउटा स्वर्णिम चेतनाको पत्रकार, तपाईँले घन्टीका विषयमा, घन्टीसँग आबद्ध विषयवस्तुका बारेमा तपाईँले अन्तर्वार्ता लिइरहँदाखेरि तपाईँले लिएको अन्तर्वार्तामा गरेका कमेन्टले घन्टीको चेतना कस्तो छ भन्ने कुरा त तपाईँ त्यसको भुक्तभोगी हुनुहुन्छ, बुझ्नु भएन?
ठिकै छ, देश बनाउनलाई जनताको चेतना हुनु पर्यो, जनतामा चेतना हुनु पर्यो।
त्यसो देश बनाउने विषय जनताको चेतना, त्यसका निमित्त सबैभन्दा पहिला के हुनुपर्छ भने शिक्षाको स्तर अन्तर्राष्ट्रिय मापदण्डको हुनुपर्छ, विज्ञान र प्रविधिले युक्त हुनुपर्छ। दार्शनिक दृष्टिकोणले यो मानिसका रूपमा परिभाषित गर्न लायक बनाउने शिक्षा हुनुपर्दछ, बुझ्नुभयो भएन? यो 35 वर्षको पातकताले जुन निषेध गरेको छ त्यसलाई शिक्षाको स्तरलाई चाहिँ अन्तर्राष्ट्रिय मापदण्डमा पुर्याउन सकियो भने जनताको चेतना, उनीहरूले जब आफ्नो चेतनाको मानिसको चेतनालाई चाहिँ मानिसको चेतनाका रूपमा प्रयोग गर्न सक्षम हुन्छन्, बल्ल मात्र के हुन्छ भन्नुहुन्छ भने देश बन्ने पहिलो आधार तय हुन्छ। एउटा विषय हेर्नुहोस् है। अनि दोस्रो विषय के हुनुपर्छ भने सबैभन्दा पहिला नेतृत्वमा म नेता हुँ अथवा म नेतृत्वमा बस्छु भनेर कसैले भन्यो भने त्यसको नैतिकताको पृष्ठभूमिबाट जनताले परीक्षण गर्नुपर्दछ र त्यसको नैतिकताको पृष्ठभूमिबाट यो नेता बन्न लायक छ कि छैन भन्ने यकिन भइसकेपछि त्यसमा चाहिँ नेतृत्वमा बस्ने योग्यता छ कि छैन, क्षमता छ कि छैन, दक्षता छ कि छैन भन्ने कुराको परीक्षण यी दुईटा मापदण्डबाट परीक्षण गरिसकेपछि नेता हुनेले के बुझ्नु जरुरी छ भन्नुहुन्छ भने मसँग शासक हुने योग्यता छ कि छैन र जनताबाट मत दिने नैतिक, कानुनी, सामाजिक, शैक्षिक मापदण्ड म पुरा गर्न सक्छु कि सक्दैन भन्ने विषयको यकिन गर्ने चाहिँ नेतृत्व जुन छ त्यसमा चाहिँ शासकीय योग्यता, जसलाई शासकीय योग्यता भनिन्छ, यी तिनवटा विषय, पहिलो विषय जनताको चेतनाको स्तर र दोस्रो विषय नेतृत्वको नैतिकता, नेतृत्वको योग्यता र नेतृत्वको साहस, यी तिनवटा चिजको फ्युजन भयो भने मात्रै मुलुक चाहिँ तपाईँले भने जस्तो गरिकन बन्न सक्छ र त्यसको आधार पनि चाहिन्छ है। फेरि यी सबै चिज छन् तर व्यवस्था चाहिँ गणतान्त्रिक व्यवस्था छ भने सम्भव छैन। फेरि त्यसका निमित्त राष्ट्रसत्तात्मक शासन प्रणाली अपरिहार्य र औचित्यपूर्ण ढङ्गले आवश्यकता हुन्छ र राष्ट्रसत्तात्मक शासन प्रणालीमा यी इलिमेन्टको फ्युजन भयो भने मात्रै मुलुक चाहिँ अगाडि बढ्छ।